नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। आज मैले यो भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका यो वडा नम्बर 8को यो ननम्बु चोकबाट अलिकति अगाडि यो भाइरल प्लटिङ नजिकैको यो नयाँ घर भर्खरै मात्रै फिनिसिङ भएको घर चाहिँ बिक्रीको लागि लिएर आएको छु। साथीहरू, 3.5 आना क्षेत्रफलमा बनेको 10 फिटे बाटोमा रहेको छ भने ठुलो बाटोबाट यो लगभग 50-60 मिटर को दूरीमा चाहिँ यो घर रहेको छ। ठुलो बाटोसम्म मजाले पिच भइसकेको छ भने अलिकति चाहिँ पिच हुन बाँकी रहेको छ। एकदमै मजाको ठाउँमा छ। ठ्याक्कै यहाँबाट शिव मन्दिर ठ्याक्कै मेरो पछाडिपट्टि साइडमा देखिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, शिव मन्दिरको जस्ट साइडमा छु म यहाँनिर होइन। यस्तो गजबको ठाउँमा र हाइवेबाट पनि त्यति धेरै टाढा होइन, नजिकै रहेको छ भने एकदमै चिटिक्क परेको 3 तलाको 12 कोठाको घर चाहिँ इमर्जेन्सी बिक्रीको लागि आएको छ। यहाँ नजिकै चाहिँ तपाईँको ननम्बु चोक भयो, नजिकै यो भाइरल प्लटिङ भयो, यो सुन्दर ग्रिनरीहरू तपाईँले यहाँबाट देख्नुभयो भने एकदमै मजाले नजिकै चाहिँ एकदमै सुन्दर ग्रिनरीहरू रहेको छ भने यो नयाँ घर बिक्रीको लागि आएको छ। साथीहरू, मजाले दुईवटासम्म सानसाना गाडीहरू दुईवटासम्म पार्किङ गर्न सक्नुहुन्छ भने केही बाइकहरू राख्न सक्नुहुनेछ। भक्तपुर हाइवेबाट पनि एकदमै नजिकै छ। ठ्याक्कै यहाँबाट देखिरहेको छ यो हाइवेको चाहिँ हाइवे देखिरहेको छ भनेदेखि यो शान्त ठाउँमा सुन्दर ग्रिनरीहरू नजिकै भएको, भाइरल प्लटिङ नजिकै रहेको, 3.5 आना क्षेत्रफलमा रहेको र यो पूर्व दक्षिण मोहडा फर्किएको घर बिक्रीको लागि आएको छ। साथीहरू, 3.5 आना क्षेत्रफलमा बनेको र यो बाटो चाहिँ अहिले ढलान भएको रहेनछ र चाहिँ बजेट परिसकेको छ, छिटै ढल र ढलान हुने भन्नुभएको छ भने खानेपानीको लागि पनि मजाले सुविधा भइसकेको रहेछ। पानी मजाले हरेक दिन आउँछ भन्दै हुनुहुन्थ्यो, पानीको राम्रो सुविधा रहेको छ र तपाईँले देखिसक्नु भएको छ। कोठाहरू पनि चाहिँ ठुल्ठुला साइजका रहेका छन्। मैले भित्रका दृश्यहरू पनि तपाईँलाई चाहिँ राख्ने नै छु। आशा गर्छु पक्कै पनि तपाईँलाई यो सुन्दर ठाउँमा घर किन्ने तपाईँको सपना पुरा हुँदैछ। त्यसको लागि चाहिँ तपाईँले माथि घर धनीकै सम्पर्क नम्बर देखिरहनु भएको छ भने यो घरसम्म आउनको लागि गुगल म्याप लोकेसन पनि मैले यही भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँनिर क्लिक गरेर तपाईँ सजिलै यहाँनिर आउन सक्नुहुनेछ। आफै एक्लै पनि आउनुहोला। यो वरिपरिको दृश्यहरू देख्न सक्नुहुन्छ भने यहाँ नजिकैबाट चाहिँ तपाईँको सिपाडोल मन्दिर, सरी यो डोलेश्वर मन्दिरतिर जाने बाटो पनि एकदमै नजिकै छ। डोलेश्वर मन्दिरतिर जाने बाटो नजिकै चाहिँ तपाईँको चाहिँ साँगाको चाहिँ तपाईँको शिव मन्दिर होइन, यहाँबाट कस्तो मजाले देखिरहेको छ होइन। यस्तो गजबको ठाउँको यो प्रपर्टीको लागि माथि घर धनीको सम्पर्क नम्बर छ, उहाँलाई फोन गर्नुहोला। घरको बारेमा थप बुझेर किन्न सक्नुहुन्छ र यसको मूल्य चाहिँ उहाँले 2 करोड 25 लाख रुपियाँमा केही मिलाएर दिने भन्नुभएको छ। रेट पक्कै पनि केही मिलाएर दिनुहुनेछ। हस् त साथीहरू, आशा गर्छु पक्कै पनि तपाईँलाई आजको यो सुन्दर घर मन पऱ्यो होला। मन पऱ्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।